हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। आज चाहिँ म खोर बाहिरबाट, भित्रैबाट भनौँ, भित्रबाट, तर यता हाम्रो मलहरू थुपार्ने ठाउँबाट भिडियो स्टार्ट गर्दैछु। भित्रबाट चाहिँ स्टार्ट गर्नु किनभने चाहिँ अहिले चाहिँ दाना हाल्ने टाइम भयो साथीहरू, अनि एकदमै धेरै सुँगुरहरू चाहिँ कराइराखेको छ, त्यसैले भित्र चाहिँ केही सुनिँदैन भनेर चाहिँ म चाहिँ बाहिर आएर भिडियो स्टार्ट गरेँ। अहिले चाहिँ बेलुका दाना हाल्ने टाइम भयो साथीहरू, बेलुकाको 6 बजिसकेको छ। अहिले चाहिँ दिन लामो छ र हामीले चाहिँ दाना चाहिँ अलिक ढिलो हाल्छौँ, 6 बजे 5:30 बजे त्यस्तै गरेर हाल्दैछौँ, किनभने चाहिँ अहिले दिन लामो छ नि त साथीहरू। अनि आजको सानोतिनो अपडेट म तपाईँहरूलाई भिडियोमा मार्फत देखाउने छु। तपाईँहरू चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् होला। जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू है। त्यही भन्दै म चाहिँ भिडियो स्टार्ट गरेँ। अब चाहिँ भित्र जाउँ, सुँगुरहरूले दाना, बुढाले चाहिँ सुँगुरलाई दाना हाल्दै हुनुहुन्छ, म चाहिँ यता भिडियो बनाउँदैछु साथीहरू। कति भयो नि त म भिडियो हाल्ने टाइमै मिल्दैन साथीहरू, एकदमै के हुन्छ हुन्छ मतलब टाइमिङ नै मिल्दैन क्या। अनि यसरी चाहिँ हामीले चाहिँ वरपर चाहिँ यसरी हामीले हरियोले बेरेको छौँ। हाम्रो आफ्नो जग्गामा चाहिँ यसरी कम्पाउन्ड लाएर चाहिँ मजाले बारबेर गरेर चाहिँ हामीले चाहिँ सुरक्षित अपनाएका छौँ। किनभने चाहिँ त्यही हो नि, अहिले रोगहरू आएको छ, आउँछ होइन, त्यही भएर चाहिँ अलिक अब आफू नै सुरक्षित हुनु पऱ्यो नि त, नभए सुँगुरहरू बिरामी हुन्छ साथीहरू। दाना चाहिँ यहाँ रेडी छ हाम्रो चाहिँ हाल्नुलाई साथीहरू। हेर्नुहोस् है, सुँगुरलाई चाहिँ दाना हाल्न सुरु भयो साथीहरू। त्यसैले सुँगुरहरू चाहिँ एकदमै कराइरहेको छ। अहिले चाहिँ बेलुकाको टाइम हो साथीहरू, अनि यस्तो धेरै खोर चाहिँ यतिको फोहोर हुन्छ हेर्नुहोस् है। हाम्रो बेलुका चाहिँ हामी एक टाइम मात्रै हो नि त सफा गर्ने, त्यसैले बेलुका चाहिँ यस्तो साह्रो फोहोर हुन्छ क्या। खोरहरू पनि फोहोर, सुँगुर पनि फोहोरी एकदमै के। अनि दाना चाहिँ हाल्दै हुनुहुन्छ माथि मेरो बुढाले, अनि म चाहिँ यता यसो भिडियो बनाउँदैछु साथीहरू है। अहिले चाहिँ बेलुकाको कति बज्यो भने 6 बजिसकेको छ, 6 बजे। अहिले दिन लामो छ नि त, अनि दिन लामोमा चाहिँ ढिलो ढिलो दाना हाल्छौँ हामीहरू चाहिँ। अनि अघि दाना देखिहाल्नु भयो होला हामीले कति धेरै फिट्छौँ, 2 ड्रम लामो लामोको फिट्नुपर्ने छ। अनि बेलुकाको समय चाहिँ खोर चाहिँ हाम्रो अलिअलि फोहोर हुन्छ, हेर्दै हेर्नुहोस् कति धेरै फोहोर भन्नु होला। अहिले चाहिँ अब बेलुका भयो नि त, हामी बिहान मात्र एकचोटि सफा गर्छौँ। सुँगुरको जात एकदमै फोहोरी हुने के। यहाँ चाहिँ मेरो बुढाले दाना हाल्दै हुनुहुन्छ है। दाना भर्खरै हालिसक्नु यहाँ। यो चाहिँ भालेर मह, यो चाहिँ मह बनिसक्यो साथीहरू यति सानोमै। उता माथि चाहिँ मेरो बुढाले दाना हाल्दै हुनुहुन्छ। यहाँ चाहिँ यसलाई चाहिँ म यो मह चाहिँ भाले लागिसक्यो। अब यसले चाहिँ यो चाहिँ यसलाई चाहिँ सानोमै भाले हाल्नुको कारण चाहिँ साथीहरू, धेरै सानो पनि होइन, यसको उमेर चाहिँ पुगेको भाले हाल्ने, बिर हाल्ने चाहिँ, तर चाहिँ अब अलिक भनौँ न टाइमिङमा नपुगेर चाहिँ यस्तो भएको सुँगुर। तर एकदमै राम्रो खालको मह है, यसलाई चाहिँ राम्रो खालको, यसको मह एकदमै राम्रो भएपछि यो मह पनि राम्रो। अनि अब सायद प्रेग्नेन्ट भएपछि चाहिँ बढ्छ कि भन्ने छ, हेरौँ बढ्छ या बढ्दैन। यो चाहिँ बिर हो, बिर चाहिँ सानैबाट चल्ने बिर हो। अनि साथीहरू फाइनली हेर्नुहोस् न, मेरो दिदीको खोर एकदमै बिजोग छ। फाइनली दिदीको सुँगुर चाहिँ अब एउटा मात्रै बाँकी छ साथीहरू है। फाइनल सुँगुर चाहिँ काटिसक्यो भन्दा हुन्छ, किनभने भोलि बिहान यसलाई काट्छ, त्यहाँबाट चाहिँ सक्यो। दिदीको सुँगुरले चाहिँ अहिलेसम्म कति सार्दैछ त, कति नाफा हुँदैछ त, दिदीको सुँगुरबाट नाफा हुँदैछ कि घाटा हुँदैछ, म तपाईँहरू सबैलाई भन्ने छु। अब चाहिँ यो लास्ट एउटा बाँकी, अनि यो भोलि बिहान काटिसक्छ। त्यसपछि चाहिँ हाम्रो पालो साथीहरू, त्यसपछि चाहिँ हाम्रो यिनीहरूको पालो साथीहरू है। यो काटे, अब यो एउटा काटिसकेपछि त्यहाँपछि चाहिँ मेरो पालो साथीहरू। फाइनली अब चाहिँ मेरो सुँगुर काट्ने पालो चाहिँ आयो साथीहरू है। कुर्दा कुर्दा कुर्दा, किनभने चाहिँ आजभोलि चाहिँ सुँगुर पाल्नु पनि एकदमै अब मतलब भनौँ न सबैजना सुँगुर पाल्ने हुनुहुन्छ, त्यही भएर चाहिँ सुँगुरको पालो पनि अलिक ढिलो आउँछ क्या, भनेको टाइममा चाहिँ नआउने क्या, मतलब अब बेला भयो है यसको कटिङको भनेको टाइममा चाहिँ नआउने क्या। अनि यो खोरको त यस्तै पनि कति धेरै बिजोग भएको छ हेर्नुहोस् है साथीहरू है। दाना खानु एक पाउँदैन, खोरको यत्रो ढ्वाङ भएको छ है। अनि सुँगुरहरू पनि एकदमै बिजोग भइरहेको थियो, बल्ल बल्ल सुँगुर काटेर सक्यो। अनि दिदीको चाहिँ अहिलेसम्म चाहिँ हाइएस्ट चाहिँ 85देखि 90सम्म साटिरहेको रहेछ है। 6वटा सुँगुर कटिङको थियो यहाँ साथीहरू है। 6वटा काटिसकेपछि अब एउटा मात्रै बाँकी छ। अनि दिदीको चाहिँ सबभन्दा हाइएस्ट चाहिँ अहिलेसम्म 90, 85, मतलब भनौँ न 80 र 90को बिचमा चाहिँ भइरहेको छ है साथीहरू। अनि सबभन्दा सानो चाहिँ 60 थियो के।
यो चाहिँ साथीहरू मेरो दिदीले चाहिँ 5 महिनामा मात्र 5 महिना पालेर यत्रो बनाएको। फेरि भन्दाखेरि चाहिँ पाठै चाहिँ होइन साथीहरू होइन, सानो सानो पाठा चाहिँ होइन। मेरो कुखुराहरू आयो हेर्नुहोस् है साथीहरू। यो चाहिँ कुखुराहरू चाहिँ मेरो है साथीहरू है। यो देखिरहेको कुखुराहरू चाहिँ मेरो, यो चाहिँ गिरिराज कुखुराहरू हो। दिदीले चाहिँ सानो पाठाहरू लिएर चाहिँ होइन, जे होस् 20,000 गोटाको अलिक ठुल्ठुलै लिएर चाहिँ पाल्नु भएको, त्यसरी चाहिँ छिटो भयो क्या। मतलब ठुल्ठुलो ल्याएर पालियो भने चाहिँ अलिक छिटो हुन्छ भनेर मैले तपाईँहरूलाई पहिल्यैदेखि भिडियोमा भन्दै आएको हो। अनि उहाँले चाहिँ अलिक ठुल्ठुलो 20,000 गोटामा ल्याउनु भयो र 5 महिनामा चाहिँ उहाँहरूले 20,000 गोटाको चाहिँ त्यस्तै 20-30 केजीको थियो साथीहरू ल्याउँदा चाहिँ होइन, सानै थियो नि त, 20-30 केजीको थियो। अनि अहिले अब 5 महिनामा चाहिँ 80-90 केजीको बनाउनु र फाइदा निकाल्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हो साथीहरू होइन। सुँगुरमा चाहिँ एकदमै राम्रो फाइदा छ। अनि दिदीहरूलाई चाहिँ यसपालि एकदमै राम्रो फाइदा भयो होला, किनभने उहाँहरूको आफ्नै पसल पनि हो। अनि आफ्नै पसलमा चाहिँ साथीहरू तपाईँलाई थाहै छ कति फाइदा हुन्छ होइन। अब हामीलाई यहाँ हामी अरू फाल्टै मान्छेलाई 550मा दिँदै हुनुहुन्छ भने आफ्नै पसलमा चाहिँ 600 पनि हुनसक्छ, 700 नै पनि हुनसक्छ क्या साथीहरू है, अलिअलि राखेर मात्रै। अनि दिदीहरूलाई चाहिँ एकदमै फाइदा छ। हामीलाई चाहिँ अब अहिले मासुको भाउ अलिक घटेको छ साथीहरू, त्यही भएर चाहिँ अलिक त्यति पहिलाको जस्तो चाहिँ फाइदा छैन। अस्तिसम्म चाहिँ अब 700 650 थियो, अनि एउटै सुँगुरले 70,000सम्म पनि साटिरहेको थियो क्या त्यतिखेर चाहिँ, किनभने 650 थियो नि त केजीको। अनि कुनैको अब 115 केजी 120 केजी एउटा सुँगुर पुगेपछि त 70,000 त पुग्ने नै भयो साथीहरू होइन। त्यसैले अहिले चाहिँ अब हल्लै सुँगुरको व्यापार, मतलब सुँगुरको मासुको व्यापार नभएर चाहिँ हाम्रो चाहिँ तिर चाहिँ अलिक मासुको भाउ घटेको हुनाले चाहिँ के भन्छ त्यस्तो साह्रो चाहिँ मतलब एउटाले नै 50,000 60,000 साट्दैन क्या। अहिले चाहिँ एउटाले नै 45 या 40सम्म मात्रै साटिरहेको छ है साथीहरू। नभए चाहिँ पहिला पहिला चाहिँ मैले तपाईँहरूलाई भिडियोमा भनिरहेको एउटै सुँगुरले 50 60 70सम्म पनि साटेको रेकर्ड छ है साथीहरू है। हाम्रो मेरै चाहिँ होइन, मेरै फर्ममा चाहिँ होइन साथीहरू साटेको, तर छिमेकीको दाईको फर्ममा चाहिँ एउटै सुँगुरले 70,000 साटेको चाहिँ रेकर्ड छ साथीहरू है। किनभने हाम्रो आफ्नै भेनाले काट्छ, अनि हामीलाई चाहिँ सम्पूर्ण यहाँ वरिपरि कसको हाइएस्ट काटिरहेको छ, कसको यति साट्यो उति साट्यो भने त हामी सबैलाई थाहा भइरहेको कुरा हुन्छ। किनभने चाहिँ मेरो दिदीकै मतलब दिदीले नै मेरो भेनाले नै काट्ने भएर चाहिँ साथीहरू। अनि त्यस्तै छ। अनि सुँगुरलाई चाहिँ दाना चाहिँ अब मेरो बुढाले हालिसक्नु भयो। अब हाम्रो पनि पर्सिदेखि चाहिँ सुँगुरहरू धमाधम काट्ने सुरु हुन्छ साथीहरू। अनि मेरो पनि हेर्नुपर्छ कति कति केजी साट्छ त। हेर्दा त मलाई ठुलो लाग्दैन, तर अब काटेपछि मात्रै थाहा हुन्छ साथीहरू है। सबभन्दा हाइएस्ट चाहिँ मेरो पनि त्यस्तै 80 85 या 90सम्म साट्छ होला यसपालि। त्यस्तो ठुल्ठुलो सुँगुर छैन यसपालि चाहिँ, किनभने चाहिँ यसपालि चाहिँ मेरो दानाको समस्या भयो। मैले भनिहालेँ सुँगुरलाई चाहिँ पाल्दै जाँदाखेरि उनीहरूले खाने समयमा चाहिँ उनीहरूलाई दाना पुगेन भने चाहिँ सुँगुर चाहिँ पछि दाना मजाले खुवाउँदा पनि नहुने रहेछ। उनीहरूले खाने समयमा सुँगुरलाई दाना मजाले दिन सक्यो भने मात्रै सुँगुरहरू आउने रहेछ, मतलब बढ्ने रहेछ, मासु लाग्ने रहेछ भन्ने बुझियो अहिलेसम्म पालेर। त्यही भएर चाहिँ मेरो सुँगुरहरूले चाहिँ उनीहरूले खाने टाइममा चाहिँ राम्रो दाना नपाएर र अगाइन्जेल दाना नपाएर चाहिँ मेरो सुँगुरहरू यसपालि चाहिँ भनेको जस्तो चाहिँ साट्ला जस्तो मलाई लाग्दैन। त्यही पनि हेरौँ, कुनै बेला चाहिँ आफूले भनेको भन्दा पनि धेरै पनि साट्नु सक्छ र कुनै बेला चाहिँ आफूले हेरेको भन्दा थोरै पनि साट्न सक्छ। यो चाहिँ अब 90 केजी भन्यो भने पछि 100 केजी पनि पुग्न सक्छ साथीहरू। कुनै बेला चाहिँ आफू यो हेर्दा यस्तो ठुलो छ भने त्यसो 80 केजी पनि पुग्न सक्छ क्या। अनि सुँगुरको पनि कुनै भर हुँदैन, हामीले आँखाको पनि भर हुँदैन भनौँ न। अब हेरे अनुसार कुनै चाहिँ ठिक्क नै पुग्छ भने कुनै चाहिँ धेरै या थोरै पनि हुन्छ क्या साथीहरू है। अनि त्यही हो, मेरो कटिङको सुँगुरहरू चाहिँ यही हो। काट्न लगाएको सुँगुरहरू चाहिँ पालो आइसक्यो साथीहरू, एकदमै खुसी छु। अनि यो हो तिनवटा खोरको छ मेरो, तिनवटा खोरमा छ सुँगुरहरू, 3 खोरको सुँगुरहरू चाहिँ काट्ने है साथीहरू है। अनि मेरो चाहिँ खोरहरू सबै रित्तिन्छ है साथीहरू, एउटा खोर रित्तिन्छ, दुईवटा खोर रित्तिन्छ, अनि त्यहाँ माथिको एउटा तिनवटा खोर चाहिँ खाली हुन्छ। त्यसपछि चाहिँ फेरि यो सुँगुर काटेर यो सुँगुरको पैसाले कति आउँछ कति नाफा हुन्छ फेरि त्यसमा थप्नुपर्छ या त्यतिले नै सुँगुर हाल्नुपर्छ। त्यहाँबाट चाहिँ विचार गरेर हामी चाहिँ फेरि पनि सुँगुर खोरभरि हाल्ने विचार छ है साथीहरू। यसपालि चाहिँ अलिक धेरै सुँगुर पाल्ने सोचमा छु, किनभने चाहिँ अहिले सोच्दाखेरि चाहिँ यस्तो रहेछ क्या भन्ने चाहिँ मलाई बुद्धि भयो भने चाहिँ सुँगुर पालेकै छौँ, आइडिया साइडिया छँदैछ, अब दाना पनि दुःख सुख गरेर दिन्छु, भइहाल्छ, तर अलिक धेरै पाल्नु पर्यो। मतलब अहिले चाहिँ हामीलाई ठिक्क खानु लाउनु, नानीलाई राम्रो स्कुलमा पढाउनु र ऋण चाहिँ छैन, ऋण बोकिएको छैन होइन, त्यति भएर ठिक्क पुगिरहेको छ भने चाहिँ अब चाहिँ अलिक बढी सुँगुर हालेर अलिक भनौँ न अब अलिक सुँगुर पालेपछि केही व्यवसाय, यत्रो ठुलो व्यवसाय गरेपछि, यस्तो बाहिर निस्केर यत्रो व्यवसाय गरेपछि त अब केही त गर्ने सोच हुन्छ नि त साथीहरू, होइन? अब भनौँ न घरेरी जोड्ने, घर बनाउने त्यस्तो सपना त सबैको हुन्छ। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसपालि चाहिँ अलिक धेरै सुँगुर, अहिले पालिरहेको भन्दा अलिक धेरै सुँगुर हाल्ने विचार गरेको छौँ। सक्नु नसक्नु त्यो त हाम्रो हातमा छ साथीहरू, मेहनत गऱ्यो भने सकिन्छ, मेहनत गरेन भने केही सकिँदैन, होइन? त्यही भएर चाहिँ हामीले चाहिँ यसपालि चाहिँ अलिक धेरै सुँगुर, अहिलेको भन्दा 2 गुणा सुँगुर धेरै लाउने विचार गरेको छौँ। अब भगवान्ले र हाम्रो मेहनतले साथ दिन्छ दिँदैन, त्यो चाहिँ अब हामीले लगाइसकेपछि, सुँगुर लगाइसकेपछि चाहिँ थाहा हुनेछ साथीहरू है। अनि मेरो सोच अनि मेरो विचार तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो सुँगुरहरू यति नै छ, 5, 6, 7वटा खोरमा ठिक्क अहिले चाहिँ मलाई ठिक्क पुगिरहेछ। अहिले काम पनि थोरै नै छ है। यता दिदीको चाहिँ धेरै छ, एकदमै धेरै। दिदीको चाहिँ पहिला दिदीले पनि ठिक्क पाल्नुहुन्थ्यो, अहिले चाहिँ दिदीको चाहिँ धेरै छ सुँगुरहरू। तपाईँहरूले मैले अस्तिको भिडियोमा देखाएको छु र म अर्को भिडियोमा दिदीको सुँगुरहरू चाहिँ कति छ, कति धेरै छ म तपाईँहरूलाई देखाउने छु है। आजलाई चाहिँ यति नै साथीहरू।